के तपाईहरुलाई थाहा छ खाना पकाएपछि चुलो धुनु शुभ हो कि अशुभ? धेरै महिलाहरूले खाना बनाइसकेपछि तुरुन्तै चुलो धुने गर्दछन्, तर यो वास्तु र धर्म अनुसार यो किन शुभ मानिन्छ अथवा किन अशुभ मानिन्छ? आज हामी यसै रहस्यलाई खोल्दैछौँ। हाम्रो संस्कृतिमा चुलो केवल खाना पकाउने साधन मात्र होइन, यसलाई अग्निदेवको स्वरूप मानिन्छ। तर के तपाईले सुन्नुभएको छ खाना बनाएपछि तुरुन्तै चुलो धुनाले घरमा दरिद्रता आउँछ भन्ने मान्यता किन यस्तो भनिएको हो? यसमा वास्तुको दृष्टि के भन्दछ? धेरैजसो घरमा खाना पकाएपछि महिलाहरू तुरुन्तै चुलो धुने गर्दछन्, तर वास्तुशास्त्र र धर्म अनुसार यो कामले लक्ष्मी मातालाई घरबाट टाढा पुर्याउने गर्दछ। आज हामी यो भिडियोमा चुलो धुने अथवा नधुने बारेमा पुरानो रहस्य, धार्मिक मान्यता र वास्तु विज्ञान दुवै कुरा विस्तृत रूपमा बुझ्नेछौँ। धार्मिक मान्यता अनुसार चुलो धुने नधुने कुरा। चुलो अग्निदेवको प्रतीक हो। हिन्दू धर्ममा चुलोलाई अग्निदेवको स्थान मानिन्छ। अग्नि बिना कुनै पनि पूजा अर्चना, हवन यज्ञ सम्पन्न हुँदैन। त्यसैले चुलोलाई पवित्र राख्नुपर्ने र अनावश्यक अपमान गर्नु हुँदैन भन्ने मान्यता रहेको छ। राति चुलो धुनु अशुभ मानिन्छ। खाना पकाएपछि तुरुन्तै चुलो धुनुलाई अन्न लक्ष्मी अपमान भनिन्छ। राति चुलो धुनु विशेष गरी निषेध गरिएको छ। यसले घरमा दरिद्रता र अशान्ति ल्याउँदछ भन्ने जनविश्वास पनि छ। देवी लक्ष्मी राति भ्रमण गर्न आउनुहुन्छ भन्ने मान्यता छ र यदि भान्सा चुलो चिसो भएको भेटियो भने लक्ष्मी माता रिसाउनुहुन्छ। बिहान चुलो पूजा, बिहान नुहाएर वा पूजा गरेर चुलो सफा गर्नु उत्तम मानिन्छ। यस समयमा हल्दी, अक्षता, फुल वा धूप राखेर अग्निदेवको सम्मान गर्नुपर्छ भन्ने मान्यता छ। यसरी गर्दा घरमा अन्न, समृद्धि, स्वास्थ्य र शान्ति बनिरहन्छ। खाना पकाएपछि गर्ने काम के कस्ता हुन्? खाना बनाएर भान्सा सफा गर्नु, भाँडा माझ्नु चाहिँ ठिक छ, तर चुलो अग्निको स्थान भने तुरुन्तै धुनु हुँदैन, केवल आगो निभाएर राख्नु शुभ हुन्छ। लोकविश्वास र कथा अनुसार, पुरानो कथन अनुसार जो स्त्रीले राति खाना बनाएपछि चुलो राम्ररी धुन्छिन् उनको घरमा लक्ष्मी बस्दिनन्, बरु दरिद्रता बस्छ। त्यसैले हरेक घरमा चुलोलाई पूज्य मान्ने र बिहानी मात्रै धुने परम्परा चल्दै आएको छ। खाना बनाएपछि तुरुन्तै चुलो धुनु अशुभ मानिन्छ। राति धुने कुरा निषेध गरिएको छ। बिहान नुहाएर पूजा गरेर चुलो धुनु विशेष शुभ मानिन्छ। अग्निदेवको सम्मान गर्न चुलो वरिपरि सधैँ सफा राख्नु पर्दछ। वास्तुशास्त्र अनुसार स्थान, दिशा र समय। चुल्हो घरको दक्षिण पूर्व कोण, अग्निकोणमा राख्न उत्तम हुन्छ। अग्निदेवको दिशा भएकाले यहाँ चुलो राख्दा परिवारमा धन र स्वास्थ्य र शान्ति रहिरहन्छ। उत्तर पूर्व ईशान कोणमा चुलो राख्नु हुँदैन, यसलाई पवित्र स्थान मानिन्छ। यहाँ आगो बाल्दा अशुभ हुन जान्छ। दक्षिण तथा पश्चिमतर्फ पनि चुलो अशुभ हुन्छ। यसले घरमा विवाद, रोग र असन्तुलन ल्याउने गर्दछ। चुल्हो प्रयोग गर्ने तरिका। खाना बनाउँदा अनुहार पूर्व वा उत्तरतर्फ फर्केर बस्नुपर्छ। पूर्वतर्फ फर्केर पकाउँदा दीर्घायु, उत्तरतर्फ फर्केर पकाउँदा समृद्धि वृद्धि हुने हुन्छ।
दक्षिण वा पश्चिम फर्केर खाना बनाउँदा अथवा पकाउँदा असन्तोष, रोग र आर्थिक हानि हुन जाने विश्वास रहेको छ। चुल्हो धुने सफा गर्ने वास्तु दृष्टिबाट हेर्दाखेरि खाना पकाएपछि तुरुन्तै चुल्हो धुनु वास्तु अनुसार पनि अशुभ मानिन्छ। यसले अन्न लक्ष्मीलाई हटाउँदछ। चुल्हो बिहान नुहाएर पूजापछि मात्र धुनु राम्रो हो। राति सुत्नु अघि भने आगो राम्ररी निभाउनु अनिवार्य जरुरी हुन्छ। भान्सा चुलो वरिपरिको व्यवस्थापनको कुरा गर्नुपर्दा भान्सामा चुलोभन्दा अलिकति टाढा पानी वा भाँडाकुँडाको ठाउँ हुनुपर्छ। अग्नि र जल विपरीत तत्त्व भएकाले नजिकै राख्दा पारिवारिक असन्तुलन बढ्दै जान्छ। चुल्हो वरिपरि सधैँ सफा राख्नुपर्छ। यदि फोहोर भएको खण्डमा नकारात्मक ऊर्जा बढ्दै जाने हुन्छ। चुल्होमा प्रयोग हुने दाउरा, ग्यास, दिया बत्ती वा लाइट पनि पूर्व वा दक्षिण पूर्व दिशातिर राख्दा लाभ मिल्दछ। चुल्हो दक्षिण पूर्व कोणमा राख्ने, खाना पकाउँदा पूर्व वा उत्तर फर्केर पकाउने गर्नुपर्छ। राति धुनु हुँदैन, बिहान मात्रै धुनुपर्छ। चुलो वरिपरि सफा राख्ने यी कुरा वास्तु अनुसार अनिवार्य रूपमा मान्न जरुरी देखिन्छ। के तपाईहरूलाई यो जानकारी के कस्ता लाग्यो? यदि तपाईहरूलाई यो जानकारी पहिलेदेखि थाहा थियो भने मलाई थाहा थियो भनेर लेख्नुहोस्। यदि थाहा थिएन भने मलाई थाहा थिएन भनेर चाहिँ लेख्नुहोस्। आज जाँदै गर्दा राधे राधे भनेर लेख्नुहोला। पुनश्च फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।